रियालिटी सो प्रसारणको श्रृङ्खला बढिरहेको बेला एउटा नयाँ कार्यक्रमको प्रसारण सुरु गरिएको कार्यक्रम सद्गमयको पहिलो संस्करणको सफलतापछि दोस्रो संस्करण पनि हुने भएको छ। आज पत्रकार सम्मेलन गरेर उक्त कार्यक्रमबारे जानकारी गराइएको हो। कार्यक्रमको उद्देश्य आवाजविहीनहरूको आवाज समेट्ने भएको बताइएको छ। समाजमा लुकेका कथाहरूको सङ्गालो आवाजविहीनहरूको आवाजलाई मूलधारमा ल्याउने प्रयासस्वरूप सद्गमय टेलिभिजन रियालिटी सो प्रसारणमा आएको हो। कार्यक्रममा शुभकामना मन्तव्य राख्दै कार्यक्रम प्रस्तोता रमेश पौडेलले समाजमा भएका विभिन्न समस्याको उजागर गर्न र ती समस्यालाई कसरी निराकरण गर्न सकिन्छ भन्ने उद्देश्यले कार्यक्रम निर्माण गरिएको बताउनुभयो। यो कार्यक्रम सामाजिक रूपान्तरणका लागि बनाइएको हुनाले कसैमाथि आरोप प्रत्यारोप र राजनीतिक गन्धबाट मुक्त हुने उहाँको भनाइ छ।
समाजका खसरा विषयहरू जो मूलधारीकरण भएनन्, हामीले राजनीतिका माध्यमबाट, सडकका माध्यमबाट बारम्बार उठायौँ, जसलाई नीति निर्माताहरूले सुनेनन्। अझ भन्नुपर्दा नीतिमा जनताको एजेन्डा एड्रेस भएन। ती विषयहरूलाई कसरी एड्रेस गर्न सकिन्छ, नीति निर्माताहरूको ध्यान कसरी आकृष्ट गर्न सकिन्छ र जनताका आवाज अझ बलियो कसरी बनाउन सकिन्छ, त्यसको प्रयत्न हो यो सद्गमय कार्यक्रम।
कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले कार्यक्रमले समाज रूपान्तरणमा सहयोग पुग्ने हुनाले यस्ता कार्यक्रम निर्माण र प्रसारणमा जोड दिनुपर्ने बताउनुभयो।
हाम्रो समाजलाई, हाम्रो संस्कृतिलाई असर गर्ने कामहरू गर्न भएन। हाम्रो समाज, हाम्रो संस्कृति छ र त हामी छौँ नि, नत्र कहाँबाट हामी हुन्थ्यौँ? त्यसकारण तपाईँहरू त्यो चुनौतीको घेरामा हुनुहुन्छ। आफ्नो केरियरको, आफ्नो समाजको, आफ्नो संस्कृतिको, यसलाई जित्नु होला, यही शुभकामना।
त्यसैगरी एमाले नेता एवं पूर्व कानुन मन्त्री पदम गिरीले टेलिभिजनहरूले समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको सन्दर्भमा अझ प्रभावकारी हुन र आफ्नो दायित्व निर्वाह गर्न सुझाउनु भएको थियो।
सोसियल इस्युजमा तपाईँ बहस चलाउँदै हुनुहुन्छ, पोभर्टीका मुद्दामा छलफल गर्नुहोस्। यो गरिबी देशको आजको 17% निरपेक्ष गरिबीको रेखामुनि रहेका मान्छेको हालत के छ देशभित्र, अनइम्प्लोइमेन्टका इस्युजहरूमा बोल्नुहोस्, चाइल्ड लेबरका बारेमा बोल्नुहोस्, वैदेशिक रोजगारमा गएका मान्छेहरूको त्यहाँ भएका जो पाएका जुन पीडा र कथाहरू छन् त्यसलाई समस्या कसरी समाधान गर्ने हो त्यसतर्फ बोल्नुहोस्। उद्योगिक व्यवसायले भएका समस्याहरू के हुन्, मजदुरहरूले भोगिरहेका समस्याहरू के हुन्, शिक्षामा भएको अहिलेको समस्या के हो, हेल्थ सिस्टममा भएका प्रब्लमहरू के हुन्, यी विषयहरूमा तपाईँहरू बोल्नुहोस्।
रासपाका सचेतक निशा डाँगीले खोज पत्रकारिताको स्वरूप फेरिँदै गएको प्रति चिन्ता व्यक्त गर्नुभएको थियो।
टेलिभिजनको यो कार्यक्रमले चाहिँ टु वे कम्युनिकेसन, अडियन्सले पनि केही आफ्नो प्रतिक्रिया राख्ने खालको अलिकति प्लेटफर्म चाहिँ क्रिएट गरेको छ है यो कार्यक्रमले जस्तो मलाई लागेको छ। त्यो हिसाबले पनि यो कार्यक्रम कम्पेरिटिभली अरूभन्दा मलाई फरक लागेको छ र मलाई अलिकति मनपर्ने कार्यक्रम मध्येको यो कार्यक्रम पर्नुको मुख्य कारण पनि यसमा केही टु वे कम्युनिकेसन चाहिँ हामीले इङ्गेज गर्न सकेका छौँ है जस्तो मलाई लागेको छ।
अन्नपूर्ण ब्रोडकास्ट मिडिया प्रणालीको उपाध्यक्ष राजेन्द्र शाक्यले यो कार्यक्रम निर्माण गरी प्रसारणको अभिभार सुम्पनु भएकोमा संस्कृति एडभर्टाइजिङ प्रणाली र प्रस्तोता रमेश पौडेललाई धन्यवाद दिँदै धेरै मेहनत र दुःखले कार्यक्रम निर्माण गरेको बताउनुभयो।
यस विषयमा जति उत्थान गर्यो, कुराहरूलाई चाहिँ जति झल्काइयो र समस्याहरू जति चाहिँ त्यस कार्यक्रममा देखाइयो, त्यो सद्गमय सिजन 1 मा सम्बन्धित निकाय तथा सम्बन्धित निर्णयकर्ताहरूले धेरैले यस उत्थान गरेको विषयलाई एड्रेस गरेको कुरा हामी सबैले यसलाई अनुभवको रूपमा लिएका छौँ। प्रस्तोता रमेश पौडेलज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु र AP1 टेलिभिजनबाट हामीले प्रसारण गर्न पाएकोमा पनि म रमेश पौडेलजीलाई धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा समाजमा लुकेर बसेका कथाहरूको प्रस्तुति रहनेछ। यसका लागि विभिन्न कथाहरू अनुसन्धानमा आधारित रहेर तयार गरी प्रसारण गरिनेछ। वैदेशिक रोजगार र यसले निम्ताएको भयावह सामाजिक विग्रह, कृषिमा देखिएका समस्याहरू, शैक्षिक वर्गीय विभेद, नागरिक उड्डयन, सडकको दुरावस्था, फोहोर व्यवस्थापनका चुनौती र समाधानका विषय, नेपाली खेलकुद, स्वास्थ्य, उद्योग, पर्यटन, ऊर्जा, लागु औषध, जलवायु परिवर्तन, सामाजिक सञ्जाल, बालविवाह, मानव बेचबिखन, सुशासन, द्वन्द्व, बैंक र सहकारीहरूका समस्याहरू लगायतका विषयमा रहेर मुद्दा उठान हुनेछन्। 15 एपिसोड सञ्चालन हुने सो 2081 माघ 17 गतेबाट हरेक बिहिबार साँझ 8:30 बजे AP1 HDबाट प्रसारण हुनेछ। सद्गमय कार्यक्रमको निर्माण संस्कृति एडभर्टाइजिङ प्रालीले गरेको हो भने कार्यक्रम निर्माण समूहका निर्देशक मोहनराज अधिकारी, प्रस्तोता रमेश पौडेल, अनुसन्धान तथा कथा लेखन साहित्यकार बोधराज पौडेल, भिओपीमा धनयोञ्जन तामाङले गर्नुभएको छ। सुभाष थापाको रिपोर्ट।